नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। चाड पर्वको गरिमालाई सम्मानजनक बनाउन राष्ट्रपति पौडेलको आग्रह। मौलिक सांस्कृतिक सम्पदाको सम्वर्धन गर्नमा सबै एकजुट हुन आग्रह। उपप्रधानमन्त्री पौडेल र चीनका उपप्रधानमन्त्री लिफेङबीच भेट। भेटमा चीन सरकारको लगानीमा रहेका परियोजना कार्यान्वयन गर्ने बारे छलफल। सरकारलाई चौतर्फी घेराबन्दी सुरु गरेको एमाले महासचिव पोखरेलको आरोप। केही दल सरकार बाहिर भएपछि घेराबन्दी र अराजकता सिर्जना गरी सरकार विरुद्ध उत्रेको भनाई। श्रीलङ्काका राष्ट्रपति दिसानायकेद्वारा सदन विघटन। विघटन लगत्तै सांसद अमर सूर्याला प्रधानमन्त्रीमा नियुक्त। र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा आज नेपाल र भुटानबीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार बेलुका 5:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जितिया पर्व जस्ता मौलिक चाडपर्वले समाजमा आपसी सम्मान, सद्भाव र सहिष्णुताको भावना जागृत गर्दै मुलुकको विविधतालाई संरक्षण गर्ने बताउनु भएको छ। जितिया पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले नेपाली मौलिक सांस्कृतिक सम्पदाको सम्वर्धन गर्नमा सबै जुट्नुपर्नेमा पनि जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले संस्कारयुक्त आदर्श सामाजिक वातावरण सिर्जना गर्न र सदाचार जीवनशैली अपनाउनका लागि यस्ता चाडपर्वको गरिमालाई सम्मानजनक बनाई निरन्तरता दिन आवश्यक देखिएको बताउनु भएको छ। उहाँले जितिया पर्व विशेष गरी नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारू तथा मधेसी समुदायका महिलाहरूद्वारा आफ्ना सन्तानको दीर्घायु, सुस्वास्थ्य, सफलता एवं पारिवारिक सुख शान्तिका लागि भावनाको पूजा आराधना गर्दै मनाइने पर्व रहेको समेत बताउनु भएको छ। यस पर्वको अवसरमा आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन थारू तथा मधेसी महिला कठोर उपवास गर्ने गर्दछन्। यस पर्वमा शरीर, मन र आत्मा शुद्धि गर्दै विभिन्न शुद्ध परिकार बनाई खाने र खुवाउने प्रचलन पूर्वकालदेखि नै चल्दै आएको छ। राष्ट्रपति पौडेलले बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विविधतायुक्त विशेषताले भरिपूर्ण नेपालमा यस्ता मौलिक चाडपर्वले बेग्लै पहिचान स्थापित गर्दै आएको उल्लेख गर्नुभएको छ। उहाँले प्रकृति पूजामा आधारित यस पर्वले सबैमा सुख, शान्ति र समृद्धि ल्याई आपसी सद्भाव र सहिष्णुता कायम गर्न सफलता मिलोस् भन्ने कामना गरेको बताउनु भएको छ। यसैगरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विविधताले भरिएको हाम्रो समाजमा गर्व गर्न लायक अनेकन धार्मिक, सांस्कृतिक रीतिरिवाज र परम्परा रहेको बताउनु भएको छ। जितिया पर्वको अवसरमा उहाँले सम्पूर्ण थारू महिला दिदीबहिनीमा पार्टी र आफ्नो व्यक्तिगत तर्फबाट सुख, शान्ति, समृद्धिको शुभकामना व्यक्त गर्दै जितिया पर्वले जनजीवनमा गहिरो छाप र विशिष्ट पहिचान बनाएको उल्लेख गर्नुभएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र चीनका उपप्रधानमन्त्री ही लिफेङबीच चीनको राजधानीमा बेजिङमा भेटवार्ता भएको छ। उपप्रधानमन्त्री द्वयबीच 1 घण्टा भएको भेटमा दुई देशका आपसी हित र सहयोगबारे छलफल भएको बताइएको छ। भेटका क्रममा चीनका उपप्रधानमन्त्री ही लिफेङले चीन सरकारको तर्फबाट विगतमा गरिएका घोषणा सहसहमति बमोजिम सहयोगका परियोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने बताउनु भएको छ। उहाँले आगामी दिनमा नेपाललाई थप सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले केरुङ काठमाडौँ रेल निर्माण, टोखा सहरे सुरुङ मार्ग, किमाथाङ हिले हिल्सा सुर्खेत भुरीगाउँ सडक, मदन भण्डारी विज्ञापन तथा प्रविधि विश्वविद्यालय, दमक औद्योगिक पार्क लगायतका पूर्वाधार निर्माणलाई अघि बढाउन अनुरोध गरेको बताउनु भएको छ। त्यसैगरी चीनमा विभिन्न सहरका भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई सेवा विस्तारका लागि सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। भ्रमणमा टोलीमा रहेका अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले नेपालको तर्फबाट गरिएको अनुरोधका विषयप्रति चीन सरकार सकारात्मक रहेको र कामहरू अघि बढाउने प्रतिबद्धता व्यक्त भएको जानकारी दिनुभएको छ।
नेपाली कंग्रेसले 100 दिने संगठन सुदृढीकरण अभियानका लागि प्रतिनिधिहरूलाई जिल्ला तहमा खटाइएको छ। पुस 16 सम्म चल्ने अभियानका लागि पार्टीका प्रतिनिधि जिल्ला जिल्लामा पुगिसकेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ। पार्टी कार्यालयमा आएर सबै प्रतिनिधिहरूले पत्र बुझेर कार्यक्षेत्रमा गइसकेको उहाँले बताउनु भएको छ। उहाँले सबै जिल्लाका लागि केन्द्रीय प्रतिनिधिको टुङ्गो लागेर आआफ्नो ठाउँमा खटिनु भएको र टाढा हुनेहरू कोही जाने क्रम जारी रहेको बताउनु भएको छ। कांग्रेसको आन्तरिक संगठन सुदृढ गतिशील बनाउने अभियानको मुख्य लक्ष्य भएको बताइएको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधि र पार्टीका नेताहरूका बीचमा समन्वयको अभाव देखिएको अभियानले त्यसलाई चिर्ने विश्वास लिएको छ। प्रतिनिधिहरूलाई कांग्रेसले असोज 2 गते पार्टी कार्यालय सानेपामा बोलाएर प्रशिक्षण पनि दिएको थियो। प्रतिनिधिहरूलाई महामन्त्री गगन थापाले अभियानमा खटिनेको जिम्मेवारीबारे जानकारी गराउनु भएको थियो। अभियान टुङ्ग्याएर फर्किँदा सबै प्रतिनिधिहरूले आआफ्नो क्षेत्रको अवस्थाबारे प्रतिवेदन तयार पारेर पार्टी कार्यालयमा बुझाउन समेत निर्देशन दिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुख्य दुई दल मिलेर बनेको सरकारलाई घेराबन्दी गर्ने प्रयास भइरहेको बताउनु भएको छ। दाङको लमहीमा एमालेको लमही नगर अधिवेशनको हिजो उद्घाटन गर्ने क्रममा उहाँ उपमहासचिव पोखरेलले सो कुरा बताउनु भएको हो। उहाँले सरकारमा हुँदा मनपरी गर्नेहरूले अहिले सरकार बाहिर भएपछि सरकारको विरोध गर्ने, घेराबन्दी गर्ने, अराजकता सिर्जना गर्ने प्रयास गरेको आरोप समेत लगाउनु भएको छ। पूर्व सूचना तथा सञ्चार मन्त्री समेत रहनुभएका एमालेका महासचिव पोखरेलले राजनीतिक अस्थिरता अन्त्य गर्न आवश्यक अनुसारको संविधान संशोधन गर्ने योजनाका साथ ठूला दलहरू मिलेर सरकार बनाउने बताउनु भएको छ। आफूहरू मिल्नुको अर्थ मुलुकको उज्यालो यात्राका लागि भएको भन्दै यो मुलुकमा नीतिको बहस आवश्यक रहेको उहाँले औल्याउनु भएको छ। उहाँले संविधान सभाबाट संविधान जारी भएपछि नेपालको राजनीतिमा नीतिको बहस हुनै छोडेको भन्दै स्वार्थमा आधारित क्रियाकलाप अघि बढ्न थाले कुनै पनि देशको विकासमा नीतिगत नेतृत्वको आवश्यकता पर्ने समेत बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देश आर्थिक रूपले संकटमा जाने अवस्थामा रहेको बताउनु भएको छ। हिजो पार्टीको आन्दोलन केन्द्रित प्रशिक्षक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा निवर्तमान अध्यक्ष लोहनीले सो कुरा बताउनु भएको हो। पूर्व अध्यक्ष लोहनीले देशको अवस्था कर्मचारीलाई तलब दिन पुग्ने समेत नरहेको भन्दै विकासका काम गर्न नसक्ने अवस्था रहेको उल्लेख गर्नु भएको छ। उहाँले ठूला राजनीतिक दलहरूले देशलाई माग्नेको स्थितिमा पुर्याएको बताउनु भएको छ। उहाँले देशको यस्तो अवस्थामा परिवर्तन वर्तमान शीर्ष राजनीतिक दलका नेताहरूबाट हुन नसक्ने बताउनु भएको छ। पूर्व अध्यक्ष लोहनीले नेताहरू भ्रष्टाचारमा लिप्त भएर एक अर्कालाई बचाउन लागेको भन्दै उनीहरूबाट देशको अवस्था रूपान्तरण हुन नसक्ने बताउनु भएको छ।
जुन नेपालीहरूले पठाएको राजस्वबाट नेपालले जुन विकास गर्ने मौका थियो, त्यो मौका खेर गयो, त्यो मौकाको उपयोग भएन। जसले गर्दाखेरि आज यो सरकारलाई कर्मचारीलाई तलब पुग्न पनि यसले ल्याएको पैसाले अब पुग्ने अवस्था छैन। अनि कहाँबाट ल्याउने, कुन सङ्कटमा जाने देश, अनि कहाँबाट विकासको लागि ल्याउने? अनि माग्ने भएर भिख टोपी थापेर माग्ने भएर जानुभएकोहरू के छ? अरू देशहरूले देखेका छन् हाम्रो यो स्थिति, अरू देशहरूले बुझेका छन्। र 1970को दशकमा बङ्गलादेशलाई भन्थे यो संसारको चाहिँ माग्ने हो भनेर भन्थे, त्यही माग्नेको स्थितिमा आज हामीलाई यिनीहरूले पुर्याएका छन्।
उहाँले देशको वर्तमान अवस्थालाई परिवर्तन गर्नका लागि व्यवस्थाकै परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। उहाँले त्यसका लागि संविधान नै परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। पूर्व अध्यक्ष लोहनीले देशको अस्तित्व बचाउनका लागि अभिभावकीय भूमिकामा राज संस्थालाई राख्नुपर्ने बताउनु भएको छ। सोही कार्यक्रममा राप्रपाका वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङले आफ्नो पार्टी धर्मको सन्दर्भमा अतिवादी नभएको बताउनु भएको छ। उहाँले आफूहरू परम्परावादी शक्ति भए पनि उदार भएको बताउनु भएको छ। उहाँले राप्रपा धर्ममा अतिवादी नभएको स्पष्ट पार्नुभयो। उहाँले राप्रपाले उदार किसिमको धर्मको कुरा गरेको बताउनुभयो। उहाँले पार्टीले अतिवादी धर्ममा विश्वास नगरी उदारवादमा विश्वास गर्ने बताउनुभयो। आफूहरू सबैलाई धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षमा रहेको र पहिचानको लागि भने हिन्दू राष्ट्र हुनुपर्नेमा रहेको उल्लेख गर्नुभयो।
उदारवादी पनि भन्ला, तर हामी परम्परा शक्ति भन्छौँ। हामी यो लिबरल छौँ। हामी सबै ठाउँमा चाहिँ नि हर क्षेत्रमा ऊ छौँ। हामी धर्मको कुरो बोल्छ, धर्म हामी आदिवादी धर्मवादी होइन। हामी त एउटा लिबरल किसिमको धर्मवादी के अरे धर्मको कुरा हुन्। त्यस कारणले धर्मै कुरा गर्ने भने हामी हिन्दूवादी राज्यको कुरा गर्छौँ। हामी के अरे त्यो किसिमको चाहिँ नि आदिवादी धर्ममा विश्वास गर्दैन। हामी के विश्वास गर्छौँ भने लिबरलिजममा विश्वास गर्छौँ। सबै धार्मिक स्वतन्त्र हुनुपर्छ र पहिचानलाई हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हामी अगाडि बढाएको छौँ। त्यस कारणले यो इस्यु हो, यो चाहिँ यो कुरा तपाईँ यति बुझेपछि यसलाई तपाईँको दिमागले चाहिँ काम गरेर अब यसलाई मैले कसरी प्रस्तुत गर्ने भने तपाईँलाई सोध्नु भने ठ्याक्कै पुगिहाल्छ।
उहाँले पार्टीले आन्दोलनको तयारी गरेको सन्दर्भमा आन्दोलनको तयारी पूर्ण रूपमा खुला रूपमा नगर्न आग्रह गर्नुभयो। आफ्नो तयारीमा गोप्यता राख्न पनि उहाँले निर्देशन दिनुभएको छ। अब बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको चपेटामा नेपाल परेको भन्दै तीन तहका सरकारले समन्वयकारी भूमिका निभाउनु पर्ने बताउनु भएको छ। हिजो महोत्तरीको बर्दिवासमा भएको समुदायमा निर्देशित जलवायु अनुकूल राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जलवायु अनुकूलको क्लाइमेट डेभलपमेन्ट डायलग र प्रकृति रिसोर्स सेन्टरको आयोजनामा भएको कार्यक्रममा उहाँले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि संघ, प्रदेश र स्थानीय तहबीच समन्वय हुन जरुरी रहेको उल्लेख गर्नुभएको छ। उहाँले तीन तहका सरकार मिलेर काम गर्न सके मात्र जलवायु परिवर्तनबाट नेपाललाई परेका असरहरूको न्यूनीकरण गर्न सकिने बताउनुभयो। उहाँले संघले प्रदेश र स्थानीय तह र स्थानीय तहले प्रदेश र संघ सरकारलाई गाली गरेर समस्याको समाधान नहुने भन्दै सबै एकजुट भई समस्याको समाधानका लागि काम गर्नुपर्ने बताउनुभयो।
चाहिँ हामीले समन्वय गर्ने जरुरी छ। उपमेयरजीलाई म आग्रह गर्छु, हामीले कसैले मात्रै गाली गरेर हुँदैन। म पनि 5 साल मेयर भएर चलाएको मान्छे हो। हामीले जब मेयर भइसके पछाडि प्रदेश र सङ्घलाई गाली गर्ने, प्रदेशले स्थानीय पालिका र सङ्घलाई गाली गर्ने र सङ्घले स्थानीय र पालिकालाई प्रदेशलाई गाली गरेर मात्रै हुँदैन। समन्वयकारी भूमिका हामीलाई हुनुपर्छ। अहिले 753वटा स्थानीय पालिका छ, 7वटा प्रदेश छ। जम्मा 15% बजेटमा 753 पालिका, 15% बजेटमा चाहिँ 7वटा प्रदेश। बजेटको अनुपात हामीलाई पुगेको छैन। यो लगभग लगभग स्थानीय पालिकालाई पनि बजेटको रिसोर्सेस बढाउनु पर्यो, किनभने जति काम छ त्यहाँ त्यो अनुपातमा बजेट छैन र धेरै काम गर्नुपर्ने जरुरी छ त्यहाँ स्थानीय भाग। त्यस कारण चाहिँ।
सामुदायिक विकास तथा पैरवी मञ्च नेपालका अध्यक्ष नागदेव यादवले मौसम फेरबदलको कारणले तराईमा वाटर रिसर्चमा समस्या आएको बताउनुभयो। उहाँले तराईमा इनार, कल, धाराहरूमा पानीहरू सुकेर नआउने गरेको बताउनुभयो। उहाँले नसुकेका स्थानमा पनि डरलाग्दो रूपमा हराउँदै गएको बताउनुभयो।
खानेपानी सप्लाई गर्ने स्थितिहरू पनि आयो र टेम्परेचर रेजिङको कारणले धेरै विद्यालयहरूमा त्यो बालबालिकाहरूले गर्मी सहन नसकेर विद्यालय नै बन्द गर्नुपर्ने स्थिति रह्यो र यसपालि पनि यो सुरु भइसकेको अवस्था छ। विगत 4 दिनदेखि गर्मीको मतलब तापक्रम यति तीव्र रूपले बढिराखेको छ कि सहन कठिन भइराखेको अवस्थाहरू छ र सरदर मध्य प्रदेशको यस वर्षको तापमान करिब 40 डिग्रीसम्म पुगेको स्थिति छ। यो 8 जिल्लाको यो विभिन्न अध्ययनहरूले बताएअनुसार।
सम्मेलनमा गरिबी र असमानतालाई सम्बोधन गर्न अनुकूल क्रियाकलापहरूको प्रभावकारिता, स्थानीय स्तरमा अनुकूल क्रियाकलापको लागि जलवायु वित्तको परिचालन, अनुकूल क्रियाकलापलाई बढावा गर्न नीतिगत वातावरण निर्माण, स्थानीय अनुकूल क्रियाकलापलाई विश्वव्यापी अनुकूलन लक्ष्यहरूसँग लड्नुपर्ने लगायत विषयमा 15 जना विज्ञहरूले आफ्नो प्रस्तुति गर्नेछन्।
मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गर्ने पूर्व सचिव गजेन्द्र ठाकुरलाई 8 वर्ष 1 महिना कैद सजाय तोकिएको छ। विशेष अदालतले उक्त मुद्दामा उनीसहित 4 जनालाई भ्रष्टाचारमा दोषी ठहर गरेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उनीहरूमाथिको सजाय निर्धारण गर्दै उक्त आदेश दिएको हो। आयोजनाका तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सूर्यराज कडेललाई 8 वर्ष 1 महिना कैद तोकिएको छ। परामर्शदाता शिव कुमार शर्मालाई 6 वर्ष कैद तोकिएको छ। सबैलाई बिगो बमोजिमको रकम असुल गर्न पनि आदेशमा भनिएको छ। विशेष अदालतले ठाकुर र कडेलसँग 10,10,61,075 रुपैयाँ बिगो असुल गर्न आदेश दिएको छ। देवकोटा र शर्मासँग 2,95,65,603 रुपैयाँ बिगो असुल गर्न भनिएको छ। मतियार बनेको इजिस्टा र बेट्स BETM सँग 6,21,93,596 रुपैयाँ बिगो माग गरेको छ। इटालियन निर्माण कम्पनी CMC 26,11,06,991 रुपैयाँ बिगो असुलको आदेश दिएको छ। अख्तियारले गत वर्षको फागुनमा उक्त मुद्दा दर्ता गरेको थियो। निमित्त प्रहरी महानिरीक्षक टेक प्रसाद राईले चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाई कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमद्वारा समसामयिक सुरक्षा संवेदनशीलताका विषयमा हिजो 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिने क्रममा निमित्त प्रहरी महानिरीक्षक राईले निर्देशन दिनुभएको हो। उहाँले आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन पनि उल्लेख गर्दै त्यस्ता गतिविधिको सूचना सङ्कलन तथा विशेष गरी प्रभावकारी प्रहरी परिचालन गर्नुपर्ने बताउनुभयो। विशेष गरी चाडपर्वको समयमा सवारी दुर्घटना न्यूनीकरणको लागि सरोकारवाला सबै पक्षहरूसँग समन्वय र सहकार्य गरी चाडपर्व लक्षित चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न आआफ्नो क्षेत्रमा तस्करी नियन्त्रणको लागि थप सक्रिय भई कार्य गर्न उहाँले निर्देशन दिनुभएको हो। कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय कार्यविभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रामदत्त जोशी समेतले प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूलाई अपराध नियन्त्रण एवं प्रभावकारी सुरक्षा व्यवस्थाका लागि गर्नुपर्ने कार्य लगायत समसामयिक विषयमा निर्देशन दिनुभएको थियो। जिल्ला प्रशासन कार्यालय पर्साले अनुमति बिना तेजाब तथा अन्य घातक रासायनिक पदार्थको प्रयोग तथा बिक्री वितरणमा रोक लगाएको छ। सो कार्यालयले सार्वजनिक सूचना जारी गरी प्रशासन कार्यालयबाट बिक्री तथा प्रयोग गर्ने अनुमति लिएर मात्र तेजाब तथा अन्य घातक रासायनिक पदार्थको बिक्री तथा प्रयोग गर्न अनुरोध गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी उत्तम कुमार घिमिरेले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079 को दफा 4 ख बमोजिम बिक्री वितरणका लागि प्रशासनबाट अनुमति लिएर मात्रै काम गर्न अनुरोध गर्नुभएको छ। उहाँले गरेको दफा 11(4 बमोजिम तेजाब वा अन्य घातक रासायनिक पदार्थको प्रयोग गर्ने उद्योग, प्रयोगशाला, अनुसन्धान केन्द्र, शैक्षिक संस्था, कार्यशाला, धातुका गहना बनाउने वा अन्य कुनै यस्तो व्यावसायिक काम गर्ने फर्म, कम्पनी वा व्यक्तिले प्रयोग अनुमति लिई मात्र प्रयोग गर्न समेत आग्रह गर्नुभएको छ। ब्याङ्किङ कसुर र सहकारी ठगीको मुद्दामा मिलापत्रको लागि बाटो खुल्ला भएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन मार्फत महान्यायाधिवक्ता रमेश बडालले सो जानकारी दिनुभएको हो। उहाँले पहिला ब्याङ्किङ कसुरको चेक अनादर मात्रै रहेको तर अहिले सहकारी ऐन अन्तर्गतको कसुर ब्याङ्किङ कसुरमा मुद्दा चल्ने समेत बताउनु भएको छ। उहाँले ऋण प्रवाहसँग सम्बन्धित भएर गएका विषयवस्तुहरू पनि मिलापत्र गर्न दिनुपर्छ भन्ने निष्कर्षमा आफूहरू पुगेको बताउनु भएको छ। फौजदारी मुद्दा मिलापत्र गर्ने विषय नेपालमा नयाँ भएको समेत उहाँले बताउनु भएको छ। अहिलेसम्म प्राकृतिक व्यक्तिलाई मात्रै सर्वसाधारण व्यक्ति भन्दै मान्दै आएकोमा अब केही कानुनी पनि सर्वसाधारणभित्र पर्ने सर्वोच्च अदालतको फैसलापछि कानुनी व्यक्ति अर्थात् संस्थाहरूको विषयहरू पनि मिलापत्रभित्र समावेश गर्ने गरी निर्देशन दिनुभएको छ।
छ भन्ने हाम्रो यो जुडिसियल कम्युनिटीभित्रको चाहिँ बुझाइ त्यस्तै छ। त्यही भए पछाडि अब अहिले यसमा चाहिँ हामीहरूले अलिकति बाटो खुला गर्नुपर्ने, सर्वसाधारण भनेर भन्ने शब्दभित्र के पर्छ त भन्दाखेरि अहिलेसम्म प्राकृतिक व्यक्तिलाई मात्रै हामीले सर्वसाधारण व्यक्ति भनेर भन्ने मान्दै आएको थियौँ भने सुप्रिम कोर्टले एउटा फैसलाबाट होइन, कानुनी व्यक्ति पनि सर्वसाधारणभित्र पर्छ है भन्ने फैसला गरेको कन्टेक्स्टमा हामीहरूले कानुनी व्यक्ति अर्थात् संस्थाहरूको विषयहरू पनि मिलापत्रभित्र समावेश गर्ने गरी अहिले यसमा निर्देशन दिएका छौँ र सबै देशभरिका सरकारी वकिलहरूलाई सर्वसाधारण भन्ने शब्दभित्र कानुनी व्यक्तिहरू आउनुभएको रहेछ भने पनि त्यसलाई पनि मिलापत्रमा लिएर जान सक्नुहुन्छ, त्यही अनुसार काम कारबाही अगाडि बढाउन सक्नुहुन्छ भनेर हामीले निर्देशन गऱ्यौँ।
धेरै सजाय माग गर्ने मात्रै समस्याको समाधान नभएकाले सम्बन्धित मुद्दा अनुसार अभियोजन हुनुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनका लागि दल दर्ता आह्वान गरेको छ। निर्वाचन आयोगले आज सूचना निकालेर भोलिदेखि असोज 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगले संविधानको धारा 171 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 अनुसार दल दर्ता आह्वान गरेको जनाएको छ। निर्वाचन आयोगको कार्यालय कान्तिपथ काठमाडौँमा दल दर्ताका लागि निवेदन दिन सकिने जनाइएको छ। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 अनुसारको ढाँचाको निवेदन दिनुपर्ने आयोगले जनाएको छ। स्थानीय तहको उपनिर्वाचन आउँदो मङ्सिर 16 मा हुँदैछ। काठमाडौँ महानगरपालिकाले व्यापार व्यवसाय गर्ने व्यक्ति, कम्पनी तथा निकायहरूलाई मूल्य सूची पसलको अग्रभागमा राख्न सचेत गराएको छ। महानगरपालिकाले आज एक सूचना जारी गर्दै महानगरभित्र सञ्चालित खुद्रा तथा थोक बिक्री स्थल पसलबाट बिक्री वितरण गरिने वस्तु तथा सेवाहरूका बारेमा मूल्य सूची बनाएर पसलको अग्रभागमा सबैले देखिने गरी राख्न आग्रह गरेको हो। चाडपर्वमा ग्राहक ठगिन सक्ने भएकाले महानगरले सूचना जारी गर्दै सो आग्रह गरेको जनाएको छ। यसैगरी महानगरले अंकित अधिकतम मूल्यभन्दा बढी मूल्य नलिन, वस्तुको उपभोग मिति ख्याल गर्न तथा खाद्य पेय पदार्थ अन्य वस्तुको गुणस्तर, शुद्धता र स्वच्छता कायम राख्न सचेत गराएको छ। अनुगमनका क्रममा सूचना विपरीत कसैले कुनै वस्तु वा सेवा बिक्री वितरण गरेको पाइएमा, उजुरी परेमा वा गुनासो प्राप्त भएमा यस कार्यालयबाट खटिने अनुगमन टोलीका सदस्य वा कार्यालयबाट प्रचलित कानून बमोजिम कारबाही गरिने महानगरले चेतावनी दिएको छ। मनसुनको न्यून चापिए रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ, मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बंगालको खाडीमा विकसित भएको न्यून चापिए रेखाको आंशिक प्रभाव नेपालमा परेको जनाइएको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने उल्लेख गरेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहने र सबै प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। अब अर्थ समाचार। श्रमिकहरूले पाउने सामाजिक सुरक्षाका कार्यक्रममा लागेको कर हटाउन सरोकारवालाले माग गरेका छन्। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा सरोकारवालाहरूले श्रमिकहरूले पाउने सामाजिक सुरक्षाका कार्यक्रममा लाग्न कर हटाउन जोड दिएका हुन्। कार्यक्रममा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुमारले करको कुरामा नीतिगत हस्तक्षेप गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षामा कर लागिरहेको भन्दै नीतिगत रूपमा यसको समाधान खोज्नुपर्ने बताउनु भएको छ। उहाँले श्रमिकहरू कार्यरत रहँदा कर बेहोरी रहने र उपदान कोष फिर्ता लिँदा पनि कर तिर्नुपर्ने अवस्था रहेको भन्दै करको दोहोरोपनालाई पनि हटाउनु पर्ने जोड दिनुभएको छ।
प्रत्यक्ष रूपमा त्यहाँ करहरू लागेको एउटा अवस्थाहरू छ र दोहोरो करको कुराहरू पनि आइरहेको छ। दोहोरो करको मैले अवकाश कोषमै पनि करको कुराहरू आइरहेको छ। एकातिर हामीले कार्यरत अवस्थामा हामीले कर बेरिरहेका छौँ र लगेर फेरि त्यो के भने एकमुष्ट रूपमा चाहिँ के भनेदेखि राखेको चाहिँ उपदान कोषहरूलाई फेरि फिर्ता लिँदाखेरि फेरि कर तिर्नुपर्ने एउटा परिस्थितिहरू निर्माण भइरहेको छ। यी विषयहरू चाहिँ यी सबै किसिमका कुरालाई चाहिँ हामीले पोलिसी मार्फत एड्रेस गर्नुपर्छ।
उहाँले नीतिगत व्यवस्था गरी करको समस्या हल गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। ललितपुरको पाटनमा ज्वेलरी एक्सपो हुने भएको छ। ललितपुर रत्न तथा आभूषण संघ र रोटरी क्लब अफ पाटन हेरिटेजले हिजो पत्रकार सम्मेलन गरी यही असोज 11 देखि 13 गतेसम्म पाटन दरबार क्षेत्रको भण्डारखालमा Patan heritage and jewellery expo 2024 आयोजना गर्ने जानकारी गराएको हो। ज्वेलरी व्यवसायको प्रवर्धनका लागि सो एक्सपो आयोजना गर्न लागि ललितपुर रत्न तथा आभूषण संघका अध्यक्ष कृष्णलाल महर्जनले जानकारी दिनुभएको छ। सो एक्सपोमा करिब 50,000ले अवलोकन गर्ने अपेक्षा गरिएको छ। अध्यक्ष महर्जनले एक्सपोमा राम्रो बिक्री वितरण हुने विश्वास समेत व्यक्त गर्नुभएको छ।
त्यसको लागि चाहिँ हाम्रो सबै तयारी चाहिँ पुरा भएको यहाँलाई जानकारी गराउँदै यहाँहरू सम्पूर्ण चाहिँ यो स्थलमा चाहिँ अवलोकन गर्न लागि अनुरोध गर्छु। र साथसाथै यो गरेको भनेको हाम्रो चाहिँ यहाँ यसपालि जुन अहिले यो जुन मन्डीको टाइपमा चाहिँ हामीले चाहिँ जुन जेम एन्ड एक्सपो गर्दैछौँ, त्यसमा चाहिँ यसले चाहिँ व्यापार व्यवसायमा केही प्रमोट होला कि भन्ने पाटोमा हामीले आशा गरेर यो एक्सपो गर्दैछौँ। र।
एक्सपोमा सांस्कृतिक, व्यापारिक, फुड र पर्यटन प्रवर्धनमा लगायतका गरी 25वटा स्टल रहनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति अनुरा कुमारा दिसानायकेले सदन विघटन गरेर नयाँ मन्त्रीमण्डल गठन गरेका छन्। राष्ट्रपति दिसानायकेले जित हासिल गरेपछि पदभार ग्रहण गरे लगत्तै नयाँ सदन विघटन गरेर मन्त्रीमण्डल गठन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। श्रीलङ्काको 225 सदस्यीय संसदमा अहिले उनको party national people's power NPP गठबन्धनको तर्फबाट जम्मा 3वटा सांसद रहेका छन्। उनले 54 वर्षीय सांसद हरिनी अमरसूर्या न्याय, शिक्षा, स्वास्थ्य र श्रमको अतिरिक्त विभाग सहित प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको बीबीसीले जनाएको छ। श्रीलङ्कामा महिला प्रधानमन्त्री चयन भएको यो तेस्रो पटक हो। उनी र बाँकी दुई जेभीपीका सांसदले सबै मन्त्रीका जिम्मेवारी वहन गर्ने र संसद विघटन भएपछि कार्यवाहक मन्त्रीको रूपमा पनि काम गर्ने बीबीसीले जनाएको छ। आफ्नो कार्यकालमा श्रीलङ्काको इतिहासमा सबैभन्दा सानो मन्त्रीमण्डल हुने राष्ट्रपति दिसानायकेले बताएका छन्। अब खेल समाचार। 17 मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज घरेलु टोली भुटानसँग खेल्दैछ। खेल भुटानको चाङलिमिथाङ रङ्गशालामा नेपाली समय अनुसार बेलुकी 5:45 बजे सुरु हुनेछ। भुटानसँग नेपालले समूह चरणको अन्तिम खेल खेल्न लागेको हो। यसअघि भएको दोस्रो खेलमा श्रीलङ्कालाई 4 गोलले हराएको नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 1-0 गोलले पराजित भएको थियो। नेपालको दुई खेलमा 3 अङ्क रहेको छ। समूह 1मा भारत, बङ्गलादेश र मालदिप्स तथा समूह बीमा आयोजक भुटान सहित नेपाल, पाकिस्तान, श्रीलङ्का रहेका छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनलका खेल असोज 12 र फाइनल खेल 24 गते हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चाडपर्वको गरिमालाई सम्मानजनक बनाउन राष्ट्रपति पौडेलको आग्रह। मौलिक सांस्कृतिक सम्पदाको प्रवर्धन गर्नमा सबै एकजुट हुन आग्रह। उपप्रधानमन्त्री पौडेल र चीनका उपप्रधानमन्त्री लिफेङ बीच भेट। भेटमा चीन सरकारको लगानीमा रहेका परियोजना कार्यान्वयन गर्ने बारे छलफल। सरकारलाई चौतर्फी घेराबन्दी सुरु गरेको एमाले महासचिव पोखरेलको आरोप। केही दल सरकार बाहिर भएपछि घेराबन्दी र अराजकता सिर्जना गरी सरकार विरुद्ध उत्रेको भनाई। श्रीलङ्काका राष्ट्रपति दिसानायकेद्वारा सदन विघटन लगत्तै सांसद अमरसूर्याला प्रधानमन्त्रीमा नियुक्त।
र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा आज नेपाल र भुटानबीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार बेलुका 5:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।